घरिघरि त। हेलो
घरिघरि त दालमै चोरिन मन लाग्छ।
हेलो, अँ
गप्पै दालमा पऱ्यो भनेदेखि फेरि दाल खानेले मोबाइल पनि खान्छ।
यो राजमा र के छ?
ए ल ल, कहाँ छौ? राजमा र उयो हो इस्कुसको।
उसको छ सबै बिरामीले खाने हो क्या, अरू नखाने पकाउँदै पकाउँदैन।
कहाँ छौ त?
खै
अँ मलाई अहिले सिस्टरलाई भनेको तपाईँको मान्छे छिटो बोलाउनु भन्दैछ, 8 नम्बर बेड राखिदिएको रहेछ।
दुईटा थाल लिएर आउनु पाएन।
भात त पाइने रहेछ,
ए त्यो भइहाल्यो।
भात त ठिक ठिकै छ।
ल ल ल,
दिदी हामीले चाहिँ कसरी खानु? हातमा खानु मिल्दैन, थाल छैन, के गर्नु?
त्यो त मिल्दैन त भाइ, हामीसँग भाँडा केही हुँदैन, के दिनुहोस्?
दिदी जाउलो हालिदिनु होइन, अनि त्यसैमा दाल तरकारी हालिदिनु अलिअलि। हस्, दाल पनि तरकारी पनि हालिदिनु।
दाल होइन अहिले पनि थापेर गएको होइन, के भयो?
दोसर कऽ के छै बहिन।
ए भाँडा त्यहाँ त ननचाउ न, भाँडामा
तरकारिए भात लेतै, तरकारिए भात कहलकै खेबै नहि, अथी दालि नहि लेबै। हमर नहि छै दोसर के।
भात र तरकारी मात्रै।
हामी केमा खानु त? थाल किनेर ले भात त्यस्तै रहेछ।
इस्कुस र उयो छ। मेरो आउँदैछ अरे बिमारी 8 नम्बर बेड। अहिले फोन गरेको यहाँ आइपुग्यो अरे।
भातै सिद्धिन लाग्यो दिदी।
8 नम्बर बेड राख्दैछ होइन?
दिदी भातै सिद्धिन लाग्यो, भातै सिद्धिन लाग्यो।
सिद्धिनु त के सक्यो भने फेरि ल्याउँछौँ नि हामी, बिमारले त खुवाउनु पर्यो।
ए
छ टन्नै ल उयो सस्तो दिनु।
पाइँदो रहेछ, थाहै छैन, आज पो थाहा भयो त।
एडमिसन गरेकै छैन मान्छे नै आइपुगेको छैन त नि।
8 नम्बरमा।
अँ मान्छे नै भर्खर आएको, मैले दिदीलाई भनेको अहिले मेरो मान्छे एडमिसन गरेको छैन त दिदी भन्दै त बेड चाहिँ राखिदिनु, बेड चाहिँ राखिदिनु भनेको।
ए बेड त छ हौ आज।
मायाको